अनि पाटेक फिलिप ब्रान्डको घडी पो लाउनु हुँदो रहेछ त केपी बाले त $2,15,000 रे।
मैले पनि यसो सामाजिक सञ्जालमा हेरेँ, कसले दुर्गा प्रसाईले किनिदिएर रहेछ कि हो कि रामेश्वर थापाले रहेछ?
त्यो त बाला नै सोध्नुपर्छ, हामीलाई कसरी थाहा हुन्छ र?
होइन, उहाँहरूलाई केपी ओलीलाई, पुष्पकमल दाहाललाई, शेरबहादुर देउवालाई घडी किनिदिने धेरै मान्छे छन्। उहाँहरूलाई घडी किनिदिने, गाडी किनिदिने, तपाईँलाई साडी किनिदिने मान्छेहरूले काम नभएपछि दुर्गा प्रसाई जस्तै बाटोमा हिँड्ने हो छटाएर। उहाँहरूलाई स्पोन्सर गरिदिने, किनिदिने, सपिङ गरिदिने, उपहार दिने, सारा दिने मान्छे भएहरूलाई त्यस्तो ठुलो चिज होइन त्यो। मैले तपाईँलाई सधैँ भनेको छु कि धनीले नोट दिन्छ, उपहार दिन्छ, त्यो बापत चाहिँ उनीहरूले भनेअनुसारको यो देशको कायदा र कानुन त्यही अनुसार यिनीहरूले बनाइदिन्छन्, तिनै धनीहरूका खेताला हुन् यिनीहरू भनेर त कति भन्नु हो तपाईँलाई, त्यही सोधिरहनुहुन्छ, मलाई भनिरहनु लागिरहनुहुन्छ के।
तर कस्तो हो, कस्तो होइन त्यही त। तर सर्वहारा नेता भनेका छन् होइन, यत्रो क्रान्ति गरेर आएको, त्यही धनीहरूले लाउने यस्तो घडी, धनीहरूले चढ्ने गाडी
48 सालमा म 8-9 वर्षको हुँदादेखिबाट यिनीहरू गर्ने ठाउँमा पुगे होइन, हो नि?
हो।
अनि आजसम्म केही नापे? जुन दिनदेखिबाट पुगे त्यहाँदेखिबाट यिनले के बुझे भन्दा राजा महाराजाले नि उपहार पाउँथे, महँगा चिज लाउँथे, दरबारमा बस्थे, अगाडि पछाडि गार्ड लिन्थे, हामीले पनि त्यही गर्नुपर्छ भनेर बुझे, त्यही गर्दै हिँडेका छन्। तिनैको काम गरिदिए बापत तिनै राजा महाराजाले हिजो प्रयोग गर्ने मारवाडीलाई, व्यापारीलाई, तस्करीलाई प्रयोग गरेर आज शक्तिशाली भएका छन्। भोलि पनि हुने त्यही हो। त्यसैको आधारले यिनीहरूले आफ्नो शक्ति र वर्चस्व कायम गरेका छन्। यिनीहरू चाहिँ दलाल पुँजीवादको प्रमुख स्रोत यिनीहरू नै हुन्। यो देशको भ्रष्टाचार र कुशासनको प्रमुख स्रोत यिनीहरू नै हुन्। यो देशलाई यो दुरावस्थामा पुर्याउने प्रमुख स्रोत यिनीहरू नै हुन्। यो विषयमा जति बहस गरे नि योभन्दा अरू केही होइन के। राजावादी भन्न कसलाई भन्नुहुन्छ हौ तपाईँले?
छ नि त, अब यत्रो राप्रपा भन्ने पार्टी छ, राप्रपा नेपाल भन्ने
हो, राप्रपा त होइन नि त, त्यो त भन्दै खा राजनीति गर्ने पार्टी हो। उसको देखाउने त्यो काउलीबारीमा झुन्ड्याएको बुख्याचा जस्तो हो राप्रपाको चाहिँ। राजा भनेन भनेदेखि त एजेन्डै छैन, त्यो राजा राजा भन्ने ऊ कहिले ल्याउन चाहँदैन, भोलिपल्ट त पार्टीकै अस्तित्वै सकिन्छ भनेर। कि दुर्गा प्रसाईले ती केटाहरू सब चाहिँ तपाईँलाई चाहिँ ती तपाईँ हामीलाई खोजेर कुटपिट गर्ने जस्ता खालका केटाहरूलाई चाहिँ खुवाइपियाइ गरे हुनु पर्यो कि होइन भने ती केटाहरू त्यो कि त्यो पार्टी एमाले भन्ने पार्टी हिजोभन्दा आज खिया लाग्दै गएको हुनु पर्यो।
सकिया हो एमाले भन्ने पार्टी त्यसो भए।
होइन होइन, यो यसो हेर्दा खिया लाग्यो। दुर्गा प्रसाईको गाली दैनिक एमाले प्रति गरेको दुत्कारेको, लर्कारेको र तथा नाम गाली गरेको देख्दा चाहिँ र त्यसलाई चाहिँ अझैसम्म एमाले चाहिँ त्यसको प्रतिरोध नगरेको देखेर, कुनैले त्यसको विरुद्धमा बोल्न नसकेको देखेर चाहिँ मलाई कता कता के लाग्यो भने अब चाहिँ खिन लाएर रहेछ कि भन्ने लागेको छ। नभए एकजना व्यक्तिले एउटा सिङ्गो पार्टी, त्यसको सङ्गठन, त्यसका अझ महिला सङ्घ नेत्रीहरूलाई, त्यसका तपाईँलाई चाहिँ युवा नेताहरूमाथि जुन तरिकाले चाहिँ चारित्रिक ब्लेम लगाएर बोलिरहेका छन् नि तथा नाम तरिकाले, त्यसमा चाहिँ कसैले तपाईँलाई एउटा जवाफ दिन सक्ने, एउटा शब्द निकाल्न सक्ने र त्यसलाई चाहिँ गलत हो भनेर विरुद्धमा चाहिँ एउटा प्रतिवाद गर्न नसक्नेहरू देख्दा चाहिँ अब चाहिँ खिया लागेछ भन्ने लाग्छ। बालेनका विरुद्ध कुदेका देख्छु। बालेनका विरुद्ध लाग्नेहरूले जो आफ्नैलाई सिद्धाउन लागेछ उनकै हजुरबाउको नाति, उसको विरुद्धलाई चाहिँ छुनै नसकेको, उसको विरुद्ध बोल्नै नसकेको, लेख्नै नसकेको देख्दा खिया चाहिँ लाग्दै रहेछ भन्ने बुझेको छु मैले। तपाईँ काभ्रे कहाँ पुग्दै हुनुहुन्छ?
सिस्नेरीमा सिङ्गो सहर बगाएको रहेछ।
ऊ त्यहाँ काठमाडौँबाट 25 किलोमिटर पर नल्लुमा पुग्नु त ललितपुरको, त्यहाँ आसराङमा पुग्नु, गिम्दीमा पुग्नु, डुकुछापमा पुग्नु, नल्लुमा पुग्नु र त्यही त चापागाउँभन्दा अलिकति 5-7 किलोमिटर माथि त्यहाँको दुरावस्था हेर्न जानु त बिहान भर्खर म सुन्दै थिएँ, अहिलेसम्म कोही एकजना राहत बोकेर पुगेको छैन कि त्यहीँ। आजदेखि होइन, उही बेलादेखि इराकमा 8जना नेपाली काटिँदाखेरि सारा चाहिँ तपाईँलाई चाहिँ नागरिकप्रति गैर जिम्मेवार राज्य भयो भनेर भाषण गरे यिनीहरूले। हामीले हो क्यारे भनेर मेन पावर फुटाउँदै हिँड्यो, हो क्यारे भन्ठानेर जङ्गलमा माओवादीले र सेनाले मान्छे मार्दै गर्दा राजाको पालाको राज्य चाहिँ तपाईँलाई जनताप्रति गैर जिम्मेवार रहेछ, काम नलाग्ने राज्य रहेछ, यो चाहिँ अब जनताप्रति उत्तरदायी राज्य आउँछ होला भनेर हामी जेल पऱ्यौँ, हिरासत बस्यौँ। तर होइन रहेछ नि त, यिनीहरूले भाषण गर्ने रहेछन्, तर व्यवहारमा त्यो बेलाको भन्दा अहिले चरम शोषण गर्ने, चरम दमन गर्ने, चरम उत्पीडन गर्ने र राज्यलाई ब्रह्मलुट गर्नेहरूको चाहिँ तपाईँलाई चाहिँ मिलीभगत रहेछ।
राजाले पनि लाउँदैन थियो त्यो पाटेक फिलिप।
त्यो त नामै मैले त तपाईँलाई त्यही जनआस्थामा पढेँ, अनि अर्को त्यो पढेँ, मुखबाट तपाईँले भनेको सुने, मलाई त अझै उच्चारण गर्न नै आउँदैन होला। के अरे पाटे फिलिप, पाटेक अनि फिलिप कहाँ बन्ने रहेछ त्यो घडी?
पाटेक फिलिप रे स्विस।
स्विजरल्यान्डमा बन्ने रहेछ। के मेटेरियल हालेर बनाउँछ त्यसको मिसिन कुन क्याटेगोरीको मिसिन हो, डायल के हो, त्यो मलाई केही थाहा छैन। मैले त्यहीँ पढेपछि थाहा पाएँ। र मैले के बुझेँ भन्नुहुन्छ भने अब यिनीहरूका लागि 2 करोडको घडी लाउँछन् भने यिनीहरू कति करोडको खाटमा सुत्छन् होला। तपाईँले भन्नुभयो त 2-4 लाखको त्यो के अरे तपाईँले सुट भन्नुभयो, त्यसको त हिसाबै रहन्छ कि। र मैले महँगो कोट 6-7 हजारभन्दा माथिको आजको मितिसम्म देखेको पनि छैन, लाएको पनि छैन। र मैले हरेक मान्छेले लगाएको कोट त्यस्तै भन्न ठान्छु। यो पुँजीपतिहरूले, नवसामन्तीहरूले, सामन्तवादका नाइकीहरूले चाहिँ तपाईँलाई चाहिँ हिजोको राजा महाराजालाई पनि मात दिने गरी राजा महाराजा भन्दा पनि ठुला राजा महाराजा हुनको लागि यिनीहरूले गरेका चटकहरू के के गर्छन् भन्ने कुराको यो सहस्त्र जिब्रो भएको शेषनागले बयान गर्न सक्दैन, तपाईँ हामीले बयान गरेर त साध्य सीमा नै छैन।
त्यो त
राज्यका तपाईँलाई चाहिँ जिम्मेवार निकायहरू त्यो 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 जसले तपाईँलाई स्वीकृति दिएको छ जिम्मेवार निकायहरू, त्यसको कमिसन खानेहरू, चुनावमा ती क्रसरबाट चन्दा उठाउनेहरू, त्यहाँबाट चाहिँ राज्यलाई दोहन गरेर त्यहाँबाट गिटी बालुवा निकालेर दोहन गरेर बिक्री गर्नेहरू सबैलाई चाहिँ राज्यले नै तपाईँलाई चाहिँ ज्यान केसमा मुद्दा चलाउनु पर्छ भनेर त मैले बोलेको छु त। निहत्था मान्छे मारिएको छ, मध्यरातमा मारिएको छ, सोलो डोलोसम्म बगेर आएको छ।
त्यहाँ मात्रै हेर्नुहोस् सर,
मरेका तपाईँलाई चाहिँ 239 जनाको डिक्लेयर भएको छ र अरू 18-20 जना बेपत्ता छन्। यिनीहरू सबैका तपाईँलाई मृत्युका प्रमुख कारण होइनन्, यिनीहरू सबैको हत्याको प्रमुख कारण हो नि, जिम्मा लिनु पर्दैन।
सबैभन्दा सुन्नु न, सुन्नु न,
एउटा क्रसर व्यवसायीलाई एउटा व्यक्तिलाई धनी बनाउने नाममा तपाईँलाई चाहिँ राज्यलाई चाहिँ चरम दोहन गरेर कुन अवस्था भयो भन्नुहुन्छ भने यसको जिम्मा लिएर यसको निराकरण गरेन भने त यसले यसबाट त तपाईँलाई हेर्दा अहिले सामान्य देखिया छ, तपाईँलाई लाग्यो होला चाडबाडको मुखमा भएर यसो भन्दा, तर होइन, यसको दूरगामी प्रभाव पर्छ र यसले चाहिँ यहाँ यो अहिलेको शासकहरूले राम्रै मूल्य चुकाउनु पर्छ। यो त सुरुवात हो। यस्ता हरेक वर्ष हुन्छ। काठमाडौँमा बग्ने बागमती, विष्णुमती, इच्छुमती, मनोहरा, मनमती, के के मती खोलाहरू छन्, यिनीहरूले सधैँ खोज्छन् आफ्ना धनी पूर्जा। यिनले खोजेका हुन् आफ्ना धनी पूर्जा, प्रकृतिले आफ्नो धनी पूर्जा खोजेको दिनु पर्यो कि प्रकृतिको धनी पूर्जा? मै होला कि तपाईँलाई नेपालको राजनीतिभित्रको तपाईँलाई अर्थ राजनीति अनुसार चाहिँ काठमाडौँमा जमिनको मूल्य 50 लाख रुपियाँ आना, 1 करोड रुपियाँ आना हुनुपर्ने उपयोगिता के हो, कसले प्रमाणित गर्न सक्छ भन्ने मान्छे मै होला। न त्यो जमिनले रोजगारी सिर्जना गर्छ भनेअनुसारको त्यही अनुसारको राजस्व तिर्छ, न राज्यलाई 2 रुपियाँ फाइदा छ। उत्पादन भएर साग फल्ने, गहुँ फल्ने, धान फल्ने, मकै फल्ने, कोदो फल्ने जमिनलाई चाहिँ कङ्क्रिटको सहर बनाउनको लागि रातारात तपाईँलाई यसलाई चाहिँ यसको चाहिँ मूल्य सिर्जना गरेर उपयोगिता सिर्जना हुन्छ भन्दै मूल्य सिर्जना गरेर बैङ्क वित्तीय संस्था र फाइनेन्सको नाममा चाहिँ चरम ब्याजको शोषण गरेर जनतालाई जति कमाए पनि ब्याजै तिरेको भरमा, जति कमाए पनि ब्याजै तिरेको भरमा कहिले पनि उँभो लाग्न नसक्ने गरी हरेक 4वटा 5वटा घर नयाँ घर बनेको ठाउँमा एउटा न एउटा वाणिज्य बैङ्कको शाखा, दुई तिनवटा लघुवित्तको शाखा, 4-5वटा फाइनेन्स लिएर गएर राखेर जुन तरिकाले शोषण गरिएको छ यसको चाहिँ तपाईँलाई चाहिँ निकृष्ट रूपमा देखिएको एउटा परिणाम हो त्यो।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यतातिर आउँदा नि भेट हुँदो रहेछ तपाईँलाई।
हजुर हजुर,
तपाईँको पुरानो अखडा अरे नि त।
मेरो पुरानै हो, धेरै पुरानो।
अनि तपाईँको चस्माको फ्रेम चाहिँ के ब्ल्याक गोल्ड हो सर?
खोइ यो थाहै पाउँदिनँ हो, ब्ल्याक गोल्ड हो कि व्हाइट गोल्ड हो कि के गोल्ड हो।
घडी पनि माथि देखाउनु न, अलि अलि माथि देखाउनु न।
ए अहिले केपी ओलीको घडीको ट्रेन आयो भएर।
तपाईँको घडी चाहिँ कुन ब्रान्डको हो सर?
यो मेरो फोसिल।
फोसिल? ए $200 त तपाईँले लाउनु हुँदो रहेछ।
यो फोसिल हो, यो चाहिँ मेरो आफ्नै ससुरालले छोरी दिने बेला दिएका।
त्यति बेला नि फोसिल थियो र?
त्यति बेलादेखिको हो यो घडी।
अनि छोरो एसएलसी पास गर्ने बेला भइसक्यो अनि घडी चलिरहेछ।
घडी चलिरहेको छ, तर घडीले भन्दा धेरै ब्याट्री खायो त मेरो घडीले त, पैसो चाहिँ ससुराले दिए भन्दा डबल तेवर खायो।
हो र? हो र?
पहिलो सुरुमा त भोटाइटीमा घडीको ब्याट्री फेर्न गएको, यत्रो विदेशी ब्रान्डको घडी लाउने 1000 रुपियाँ घडीको ब्याट्री हाल्न हुन्छ भन्छ, अनि ब्याट्री त 200 पर्छ भनेर डिस्कस गरेको, अनि ब्याट्री झिकेर आएर अनि यता रत्न पार्कमा आएर 200को हालेर एक वर्ष चल्यो। अनि त्यो बेलादेखि 200, 300, 500को हालेँ।
एक एक वर्ष गरेर भनेपछि 20 वर्ष भयो त्यो।
धेरै खायो, एक एक वर्ष भयो, भएको छैन 20 वर्ष, 15 वर्ष। अब मङ्सिर 8 गते 15 पुरा भएर 16 लाग्छ।
अनि पाटेक फिलिप ब्रान्डको घडी पो लाउनु हुँदो रहेछ त केपी बाले त, $2,15,000 रे। अनि उहाँको चस्मा पनि व्हाइट गोल्डको फ्रेम भन्दै थिए। अब त्यो त हामीलाई थाहा नभएको कुरामा नबोलौँ, तर त्यो घडी त पाटेक फिलिप भन्ने ब्रान्ड त यसो सर्च गरेको जिन्दगीमा पहिलोचोटि सुनेको सर हामी जस्तो होइन लम्फूहरूले, हामीले कहाँबाट सुन्नु, न बाउले लाए, न हजुरबाउले लाए, न जिजुबाउले लाए। साँच्चीकै 2 करोड 50 लाखभन्दा बेसी पो पर्ने रहेछ है नेपाली पैसा त।
त्यही मैले पनि यसो सामाजिक सञ्जालमा हेरेँ, कसले दुर्गा प्रसाईले किनिदिएर रहेछ के हो
खोइ कुन प्रसाईले किनिदियो थाहा छैन होइन,
कि रामेश्वर थापाले रहेछ?
त्यो त बाला नै सोध्नुपर्छ, हामीलाई कसरी थाहा हुन्छ र। तर जनआस्थाले सुरुमा यसको बारेमा एउटा इन्भेस्टिगेटिभ स्टोरी बनायो, त्यस पछाडि यो लगभग लगभग भाइरलै भयो होइन।
होइन उनी
अब उहाँको घडी अब बिस्तारै हराउँछ कि।
होइन, उहाँहरूलाई केपी ओलीलाई, पुष्पकमल दाहाललाई, शेरबहादुर देउवालाई घडी किनिदिने धेरै मान्छे छन्। उहाँहरूलाई घडी किनिदिने, गाडी किनिदिने, तपाईँलाई साडी किनिदिने मान्छेहरूले काम नभएपछि दुर्गा प्रसाई जस्तै बाटोमा हिँड्ने हो छटाएर। त्यस कारणले अब यो चाहिँ उहाँहरूलाई किनिदिने, उहाँहरूलाई स्पोन्सर गरिदिने, किनिदिने, सपिङ गरिदिने, उपहार दिने, सारा दिने मान्छे भएहरूलाई त्यस्तो ठुलो चिज होइन त्यो।
तर त्यो किनिदिए बापत केही न केही त दियो होला नि त बाहरूले पनि त्यसको बदलामा। जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदा उनलाई कसैले केही गिफ्ट दियो होला नि, त्यसको बदलामा उनले केही दिए कि?
उनीहरूले कायदा कानुन उनीहरूले जो जसले गिफ्ट दिन्छ त्यसले भनेअनुसार बनाइदिइहाल्छन् नि। त्यो त मैले तपाईँलाई सधैँ भनेको छु कि धनीले नोट दिन्छ, उपहार दिन्छ, त्यो बापत चाहिँ उनीहरूले भनेअनुसारको यो देशको कायदा र कानुन त्यही अनुसार यिनीहरूले बनाइदिन्छन्। तिनै धनीहरूका खेताला हुन् यिनीहरू भनेर त कति भन्नु हो तपाईँलाई, त्यही सोधिरहनुहुन्छ, मलाई भनिरहनु लागिरहनुहुन्छ के।
तर कस्तो हो, कस्तो होइन त्यही त। तर सर्वहारा नेता भनेका छन् होइन, यत्रो क्रान्ति गरेर आएको मान्छे मारेर आएका नेताहरूलाई पनि अहिले होइन देश केही गर्ने ठाउँमा पुग्दाखेरि चाहिँ त्यही धनीहरूले लाउने जस्तो घडी, धनीहरूले चढ्ने गाडी, त्यो कोट मात्रै 6 लाख घटीको छैन रे भन्ने सुने मैले।
तपाईँ अचम्मको कस्तो केही गर्ने ठाउँमा 48 सालदेखि पुगेका कहिले गर्ने ठाउँमा नपुगेका हो र? 48 सालमा म 8-9 वर्षको हुँदादेखिबाट यिनीहरू गर्ने ठाउँमा पुगे होइन हो नि।
हो,
अनि आजसम्म केही नापे? जुन दिनदेखिबाट पुगे त्यहाँदेखिबाट यिनले के बुझे भन्दा राजा महाराजाले नि उपहार पाउँथे, महँगा चिज लाउँथे, दरबारमा बस्थे, अगाडि पछाडि गार्ड लिन्थे, हामीले पनि त्यही गर्नुपर्छ भनेर बुझे, त्यही गर्दै हिँडेका छन्। तिनैको काम गरिदिए बापत तिनै राजा महाराजाले हिजो प्रयोग गर्ने मारवाडीलाई, व्यापारीलाई, तस्करीलाई प्रयोग गरेर आज शक्तिशाली भएका छन्। भोलि पनि हुने त्यही हो। त्यसैको आधारले यिनीहरूले आफ्नो शक्ति र वर्चस्व कायम गरेका छन्। यिनीहरू चाहिँ दलाल पुँजीवादको प्रमुख स्रोत यिनीहरू नै हुन्। यो देशको भ्रष्टाचार र कुशासनको प्रमुख स्रोत यिनीहरू नै हुन्। यो देशलाई यो दुरावस्थामा पुर्याउने प्रमुख स्रोत यिनीहरू नै हुन्। यो विषयमा जति बहस गरे नि योभन्दा अरू केही होइन के।
होइन, श्री 5लाई हटाएर श्री 6 ल्याइएछ भन्दै हुन्थ्यो कि हिजो एकजना,
श्री 7, श्री 8, श्री 9, तपाईँ श्री 1080 भन्ने हुन्छ यिनीहरूलाई।
1008 भन्दा नि धेरै।
1080
अनि के हो बरु हेर्नुहोस् त, राजाले पो त्यत्रो सम्मान पाए भुटानमा, राजा भने राजा रहेछन् भन्न थाले जनता। अब हेर्नुहोस् त,
होइन, राजालाई पनि अब सम्मान चाहिँ भुटानले त दिने बाँकी रह्यो नि, अरूले दिँदैन।
इन्डियाले नि दियो होइन त, उहाँ विश्व हिन्दू सम्राट बनाएको लगेर उहाँ कुम्भ मेलामा स्नान गराएको
कुम्भ मेलामा स्नान गराएको, हिन्दू सम्राट बनाएको, भारतमा उहाँ भुटानमा जस्तो राजकुमारले जस्तै विदेश मन्त्री विदेश सचिवले आएर स्वागत गरेको होइन, राज कार्पेट ओछ्याएको होइन। त्यस कारणले भुटानमा जे भए पनि सानो देश भए पनि त्यहाँ चाहिँ राज संस्था भएको देशमा नयाँ पुराना अगाडिका पछाडिका आजका भोलिका जो भए पनि राजा भएका मान्छेप्रति चाहिँ राम्रै सम्मान गर्दा रहेछन्। जनतालाई अपमान गर्यो नि त भुटानले, राजालाई पो सम्मान गर्यो त। आफ्नै देशको जनतालाई चाहिँ गैर नागरिक बनाएर नेपाल खेदेर यहाँबाट तेस्रो मुलुक जानु पर्यो शरणार्थी भएर, उनीहरूकै कोटामा नेपाली पनि बिक्री भएर जानु पर्यो,
है। त्यो नेपालीहरूको बारेमा अब राजाले के राख्नुहुन्छ कि? मलाई छ नि अमेरिकामा मैले फोर्ट वर्थमा त्यहाँ भुटानी शरणार्थीको रूपमा जो जानुभएको छ, तपाईँको यो के भन्छ यसलाई, तेस्रो देशमा लैजाने पुनर्वासको जुन कार्यक्रम छ होइन, त्यो कार्यक्रम अन्तर्गत जानुभएको भुटानी दाजुभाइ दिदीबहिनीहरूलाई भेटेको थिएँ।
अब राख्नु पर्यो। पुनर्वास, तेस्रो मुलुक पुनर्वास कार्यक्रम
उहाँहरू कस्तो गुनासो गर्नुहुन्थ्यो क्या, हाम्रो घर आँगनहरू त नुन छर्केर आएको जस्तो भयो होला, त्यो घर कस्तो भयो होला, आँगन कस्तो भयो होला, हाम्रो खेतबारी कस्तो भयो होला, एकचोटि जान पाए नि हुन्थ्यो भनेर कस्तो धेरै गुनासो गर्नुहुन्थ्यो क्या। राजाले चाहिँ के यसो डिप्लोमेटिक च्यानल खोलेर त्यो हाम्रो दिदीहरूलाई दाईहरूलाई यसो भुटान जाने व्यवस्था मिलाइदिने हुन्थ्यो कि,
त्यति गरिदिएदेखि त धेरै राम्रो भइहाल्थ्यो। अब
हेर्न मात्रै क्या, गाउँठाउँ हेर्न मात्रै भए पनि जान मन लागेको छ अरे उहाँहरूलाई।
उहाँहरूले त्यति धेरै त्यति त पक्कै गर्नुहुन्न। उहाँ पनि जानुभयो, अब के के प्रयोजन के मकसदमा जानुभयो कि दसैँको घुमघामको लागि ठाउँ पनि हेरिने मुख पनि फेरिने भएर जानुभयो कि त्यो त उहाँले बुझ्ने कुरा हो। तर उहाँले उहाँको भ्रमणले र उहाँसँग गर्ने निर्णयले नेपालको वर्तमान नीति निर्मातामा उहाँको चाहिँ भूमिका निर्णायक भूमिका नभए भएर त्यसबाट केही तात्विक फरक पर्दैन।
यसको केही राजनीतिक असरहरू छैनन् त्यसो भए?
छैन छैन,
यो त भारतले देखाउन खोजेको नेपाललाई लगेर है हामी तयार छौँ भन्न खोजेको भन्दैछन् अब यहाँ राजावादीहरू
यिनीहरू यही भने राजनीति गर्ने हुन्। फेरि राजावादी भन्न कसलाई भन्नुहुन्छ हौ तपाईँले?
छ नि त। अब यो त राप्रपा भन्ने पार्टी छ, राप्रपा नेपाल भन्ने।
हो राप्रपा त होइन नि त, त्यो त भन्दै खा राजनीति गर्ने पार्टी हो। उसको देखाउने त्यो बुख्याचाले काउलीबारीमा झुन्ड्याएको, नेवा के अरे त्यो ज्यापुले काउलीबारीमा झुन्ड्याएको बुख्याचा जस्तो हो राप्रपाको चाहिँ। राजा भनेन भनेदेखि त एजेन्डै छैन, त्यो राजा राजा भन्ने ऊ कहिले ल्याउन चाहँदैन, भोलिपल्ट त पार्टीकै अस्तित्वै सकिन्छ भनेर। त्यो अरूले चाहिँ तपाईँलाई जो राज संस्था नेपालमा हुनुपर्छ भन्ने छ, उनीहरूले पनि बिचरा एजेन्डा नपाएर हो, एजेन्डा पाउने तिनीहरूले पनि पद पाउने हो भने भोलिदेखि बोल्दैन। नभए रविन्द्र मिश्रदेखिबाट लिएर ज्ञानेन्द्र शाहीसम्म राजा के अरे राजावादी हुँदै हुँदैन थियो कि।
दुर्गा प्रसाद ल्याउँछन् कि राजा?
दुर्गा प्रसाईले त अब ल्याउलान्, के ल्याउँछन् थाहा छैन, ल्याउन चाहिँ ल्याउलान् भने। अस्ति झन् ज्वाला सङ्ग्रौलाले झन्डै ल्याइदिएको थियो।
अनि
अदालतले धरौटीमा छोड्यो क्या र।
एमालेकै केटाहरूले पनि हालेर रहेछ मुद्दा भन्दै थियो नि त। अनि
एमालेसँग त्यत्रो दम शक्ति हुती देखिएन। एमालेसँग हुती देखिने भए यिनलाई 30वटा 40वटा मुद्दा लाग्ने जसरी बोलेका छन्। निक्लिने बित्तिकै अस्ति पत्रकार सम्मेलनमा के भने, साइबर क्राइमको मुद्दा लाग्ने त यिनले थोरै बोलेका छन् त। एमालेसँग हुती छ, गति ग्रास छ, त्यसको युवा सङ्घ भन्ने, त्यसको महिला अनेमा सङ्घ भन्नेसँग कुनै दम भएका मान्छे रहन्छन्।
साँच्ची सुन्नु न, त्यो दुर्गा प्रसाईले के भन्यो भने एउटा यो टेलिभिजनमा वरिष्ठ पत्रकारै होला नि सायद होइन, अब हाम्रो सबैको श्रद्धेय दाजु जीवराम भण्डारीसँग के भन्यो भने भारत गएको त्यहाँ एउटा नेतासँग म भेटिरहेको थिएँ, राजेश बज्राचार्यको फोनबाट चाहिँ केपी ओलीले फोन गरे अनि दुर्गा प्रसाईलाई तलाउनुपर्छ भने, त्यस पछाडि तिनीहरूलाई साफ हकारेर चाहिँ त्यहाँको नेताले थर्काइदिए केपी ओलीलाई भन्छन् है। यो कुरा
उनले त्यो मात्र भने म जेल पर्ने बित्तिकै मोदीले फोन गरेर ओलीलाई दुर्गाको क्यों पक्रायो भनेर सोधे भनेर पनि भनेका छन् नि त।
साँच्चै हो? साँच्चै हो?
के थाहा, अब हामीले सुनेको छैन, हामीले देखेको छैन। ऊ हिरासतमा थियो, फोन गरे नगरे उसलाई थाहा पायो कि अब मलाई थाहा भएन।
होइन, तपाईँ त दुर्गा प्रसाईलाई धेरै राम्रोसँग चिन्नुहुन्छ, नजिक छ, नजिकबाट तपाईँले काम गराए मान्छे भनौँ न।
काम केही गरे होइन, उहाँको अभियान के रहेछ भन्ने मैले बुझेको त 15-20 दिन एक महिना हेरेको मात्रै हो होइन, काम के
अनि के हो त, मोदीले फोन गरेर त्यसरी थर्काए?
मलाई विश्वास छैन। राजनीतिमा प्रोपोगान्डा गरेर चाहिँ प्रचार गरेर राजनीति हुन्छ कि भनेर उनले पनि आफ्नो कुमाई बुद्धि खेलाइरहेछन्।
सबै नाति हजुरबाउ एउटै ड्याङको मुला।
सब एउटै ड्याङ्का हुन्, हजुरबाबुभन्दा चाहिँ नाति अझ खतरा हो।
तर मलाई यो चाहिँ कस्तो लाग्यो भने नि, उहाँहरूले बोल्नु त बोल्नुभयो, तर म एउटा सार्वभौम देशमा छु, मेरो सार्वभौम देशको प्रधानमन्त्रीलाई अर्को देशको एउटा सामान्य नेताले होला, अब मोदीसँग गएर भेट्या त उनको कुनै फोटो आएको छ र छैन नि है, अजित डोभालसँग भेट्या त फोटो आएको छैन होइन, अब अमित शाहसँग भेट्या पनि फोटो आएको छैन।
छैन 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 छैन, भेट्दै भेट्दैनन्।
कुनै सामान्य नेताले थर्कायो भनेर उहाँले जसरी प्रचारबाजी गर्नुभयो अनि त्यसलाई राष्ट्रिय टेलिभिजनमा प्रचार गर्यो नि, यसले मेरो देशको सार्वभौम सत्तामा केही असर पर्दैन?
तपाईँको देशको प्रधानमन्त्री 2/3 प्रधानमन्त्री भन्छन्, डरलाग्दो पार्टीको चाहिँ अध्यक्ष हो क्या र होइन।
कस्तो डर लाग्दो भने।
अर्को भीमरावलाई उम्मेदवारै हुन नदिए होइन, त्यहाँ देख्नु भएन सौरामा उहाँको विरुद्ध बोल्नेहरूलाई कत्लियाम हाने होइन, हामी त कत्लियामै भइरहेछौँ नि त्यत्रो भएको। अनि अर्को एउटा चाहिँ तपाईँलाई युवा सङ्घ भन्ने उहाँले चाहिँ बाघभन्दा ठुलो सङ्गठन बोक्या भन्ने बुन्ती दैनिक दुर्गा प्रसाईले सामाजिक सञ्जालमा तथा नाम गाली गरेका छ, दुध कारेका छ, लल कारेका छ, यसो भनेको छ, उसो भनेको छ, चाँचु छ। नदेख्दा चाहिँ मलाई अहिले दया लाग्न लाग्छ
होइन, के यो साँठगाँठ हो कि उहाँहरूको मिले मत हो कि होइन? जस्तो तपाईँ हामी केही बोलौँ त अलिकति त्यो दुर्गा प्रसाईले प्रयोग गरे जस्तो भाषा हामी पऱ्यो भने हामीलाई कोठामा आएर खोजेर कुटपिट गर्छन्।
कि दुर्गा प्रसाईले ती केटाहरू सब चाहिँ तपाईँलाई चाहिँ ती तपाईँ हामीलाई खोजेर कुटपिट गर्ने जस्ता खालका केटाहरूलाई चाहिँ खुवाइ पियाइ गरे हुनु पर्यो कि होइन भने ती केटाहरू त्यो कि त्यो पार्टी एमाले भन्ने पार्टी हिजोभन्दा आज खिया लाग्दै गएको हुनु पर्यो।
सकिया हो एमाले भन्ने पार्टी त्यसो भए?
होइन होइन, यो यसो हेर्दा खिया लाग्यो। दुर्गा प्रसाईको गाली दैनिक एमाले प्रति गरेको दुध कारेको, लर कारेको र तथा नाम गाली गरेको देख्दा चाहिँ र त्यसलाई चाहिँ अझैसम्म एमाले चाहिँ त्यसको प्रतिरोध नगरेको देखेर, कुनैले त्यसको विरुद्धमा बोल्न नसकेको देखेर चाहिँ मलाई कता कता के लाग्यो भने अब चाहिँ खिन लाएर रहेछ कि भन्ने लागेछ। नभए एकजना व्यक्तिले एउटा सिङ्गो पार्टी, त्यसको सङ्गठन, त्यसका अझ महिला सङ्घ नेत्रीहरूलाई, त्यसका तपाईँलाई चाहिँ युवा नेताहरूमाथि जुन तरिकाले चाहिँ चारित्रिक ब्लेम लगाएर बोलिरहेका छन् नि तथा नाम तरिकाले, त्यसमा चाहिँ कसैले तपाईँलाई एउटा जवाफ दिन सक्ने, एउटा शब्द निकाल्न सक्ने र त्यसलाई चाहिँ गलत हो भनेर तपाईँलाई त्यसको विरुद्धमा चाहिँ एउटा प्रतिवाद गर्न नसक्नेहरू देख्दा चाहिँ अब चाहिँ खिया लागेछ भन्ने लाग्छ। बालेनका विरुद्ध कुदेका देख्छु।
त्यो बालेनलाई फेरि सिद्ध्याउन खोजिरहेको
बालेनका विरुद्ध लाग्नेहरूले जो आफ्नैलाई सिद्धाउन लागेछ उनकै हजुरबाउको नाति, उसको विरुद्धलाई चाहिँ छुनै नसकेको, उसको विरुद्ध बोल्नै नसकेको, लेख्नै नसकेको देख्दा खिया चाहिँ लाग्दै रहेछ भन्ने बुझेको छु मैले।
छ। त्यही त, के मिले मत हो कि
खिया लाग्न सुरु गरेको हो कि जस्तो लाग्छ कि मिले मत हो।
होइन? अब अस्ति न प्रचण्डले उचाले भन्थे, अब अहिले न ओलीले उचाले हो कि?
कसले उचाल्यो कसले पछार्यो मैले जान्दिनँ। एमाले भन्ने पार्टीमा दुर्गा प्रसाईको लागि गरेको त्यो हुङ्कार, एमाले प्रति गरेको हुङ्कारमा यिनीहरूले प्रतिरोध नगरेको देख्दा चाहिँ खिया लाग्दैछ कि जस्तो लागेछ।
अब देश यस्तो विषम परिस्थितिमा छन् होइन, केही फेरि बैगुनी केटाहरू त पुरै विदेश भ्रमणमा रहेछन् है,
उनीहरूलाई के को परिस्थितिको विषम र अहिले तपाईँलाई त के अरे सबलसँग मतलब छ त, उनीहरूलाई मतलबै छैन नि।
उनीहरू पनि अर्को 2.5 करोडको घडी कताबाट गिफ्ट आउँछ भन्ने होला।
त्यसै त्यही अभियानमा कुद्ने हो। हिजो तपाईँलाई देशमा तपाईँलाई माओवादी द्वन्द्व भएर मान्छे मर्दै गर्दा राजा महाराजाका छोराछोरीहरू चाहिँ हिप ट्रिटमेन्ट गर्न, या अनि बडी मेन्टेन गर्न थाइल्यान्ड, सिङ्गापुर, अमेरिका हुन्थे। आज फेरि यो देश त्यस्तै विषम परिस्थिति, त्यस्तै परिस्थितिको डिलमा पुग्दै गर्दा अहिलेका नव राजा र तिनका युवराज युवराज्ञी, तिनका के अरे तपाईँलाई चाहिँ महारानीहरू त्यही गरिकन हिप ट्रिटमेन्ट गर्ने अनि तपाईँलाई बडी मेन्टेन गर्न दायाँ र बायाँ गर्न कुदिरहेछन्।
कसले गरे हो त्यो हिप ट्रिटमेन्ट चाहिँ?
यही हो गर्छन्।
कसले गरे हो त्यो हिप ट्रिटमेन्ट चाहिँ?
अब यो त हिजो पनि गरिरहेको थिए, आज पनि गरिरहेछन्। पहिलोचोटि सुरुमा मैले हाम्रो तत्कालीन राजा ज्ञानेन्द्रको छोरीले गरेको हिप ट्रिटमेन्ट भनेर पढेको मैले चाहिँ 62-63मा त्यो पत्रिकामा त्यतिखेरै न्युज आएको थियो।
कसले लेखाएको थियो?
जतिखेर गणतन्त्रको नारा लाग्दै थियो आसपास, भर्खर बिहे गरेर राजबहादुर सिंहको श्रीमती के नाम थियो बिर्सेँ मैले। पछि हाम्रो अहिलेको परराष्ट्र मन्त्रीज्यूले पनि हिप ट्रिटमेन्ट गर्नुभयो भनेर पढियो,
परराष्ट्र मन्त्री?
वर्तमान परराष्ट्र मन्त्रीले पनि गर्नुभयो रे भनेर पढियो। अब तपाईँलाई अहिलेका नेता र के नेता पुत्र पुत्री यिनका चाहिँ श्रीमतीहरूले त अब अहिले भट्टामादेखि अहिले चाहिँ तपाईँलाई चाहिँ खोपीमा राखेको, ढोकामा राखेको, चोटामा राखेको, भैँरागमा राखेकाहरूले गर्ने नै त्यही रहेछ।
कस्तो देश भयो सर? अस्ति के तपाईँले थाहा पाउनु भयो होला, इरानले इजरायलमा आक्रमण गर्यो होइन, आक्रमण मिसाइल हान्यो, आक्रमणै त हो नि त्यो पनि।
आक्रमण गर्यो भने मिसाइल हान्यो, त्यसलाई एक किसिमले आक्रमणै भनौँ
180वटा भनिएको थियो, पछि कतिले 200 भने कतिले 300 भने ब्यालिस्टिक मिसाइल प्रहार गर्यो।
गर्यो।
3वटा डिफेन्स सिस्टम रहेछ, योडोम सिस्टम होइन, तपाईँको अर्को एरो सिस्टम, अर्को के भन्ने सिस्टम रहेछ, के के हो जे होस् त्यो चाहिँ उनीहरूले एउटा पनि तपाईँको क्याजुअलिटिज हुने हिसाबले गरेनन्, त्यहाँ केही न केही ड्यामेज चाहिँ भयो, तर मान्छे चाहिँ मरेनन्, नागरिक मऱ्यो भने अझ अपुष्ट छ।
हजुर, रेडियो जामर एकजना मऱ्यो अरे, एकजना प्यालेस्टाइन नागरिक मऱ्यो भनेर इजरायलले भनेको विदेश मन्त्रालयले निकालेको छ,
त्यही त, अहिलेसम्म इजरायली नागरिक चाहिँ एकजना पनि मरेका छैनन्।
छैन भनेको छ।
त्यो के को लागि गर्यो होला त इजरायलले त्यत्रो पैसा खर्च भनेको? त्यो उनीहरूकै नागरिक बचाउनको लागि त गरेको रहेछ होइन, कि आफ्नो मात्रै ज्यान बचाउनु गरे हो त?
यस्तो रहेछ कि त्यो तपाईँले भने एयर डिफेन्स सिस्टम, त्यो रेडियो जामर, अर्को के के भन्ने इजरायलका लेख बनाएको टेक्नोलोजी कति सुरक्षित असुरक्षित के बनाएको छ त्यो एकचोटि परीक्षण गर्नु पर्यो भने ट्याम ट्याममा अमेरिकाले इरानलाई भन्दो रहेछ नि, इरानले त्यहीँ हान्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
होइन, त्यहाँ आउला, सुन्नु, त्यहाँ आउला, तर त्यो सुन्नु, त्यहाँ आउला, यो हामी डेबिट हुन्छ होइन, तर हामी ब्याक टु नेपालमा आउन।
त्यो किन लाग्यो भन्नुहुन्छ भने
यत्रो तपाईँको बाढी पहिरो गयो हेर्नुहोस् होइन, अब त्यो बाटो बिपी राजमार्ग त बनाउन सक्ने अवस्थै छैन, हेटौँडा कुलेखानी त बनाउनु सक्ने अवस्थै छैन अहिले, यता यो चन्द्रागिरीबाट कान्ति लोकपथ पनि बन्नेवालै छैन, त्यत्रा पैसाहरू स्वाहा होइन।
कान्ति लोकपथ पनि बन्नेवालै छैन।
अब त्यो यो कति कति वर्ष भएछ यो द्रुत मार्ग बनाउँछु भनेर यिनीहरूले पैसा खनाएको त्यहाँ?
हेटौँडा निजगढ फास्ट ट्र्याक बनाउँछु भने भयो होला, जम कति हुन्छ र अस्ति भर्खर गणतन्त्र आएको 18-19 वर्ष भयो, त्यसको 1-2 वर्षबाट सुरु गरेर होला, 65 66बाट सुरु गरे नि भन्नु न कति 15 वर्ष त भयो भर्खर।
कति वर्ष भयो? आज हेर्नुहोस् न, त्यो काभ्रेमा त हरिबिजोग रहेछ सर, सिङ्गो गाउँ बगाएको रहेछ, त्यो सिस्नरीमा सिङ्गो सहर बगाएको रहेछ,
तपाईँ काभ्रे कहाँ पुग्दै हुनुहुन्छ? ऊ त्यहाँ काठमाडौँबाट 25 किलोमिटर पर नल्लुमा पुग्नु त ललितपुरको, त्यहाँ आसराङमा पुग्नु, गिम्दीमा पुग्नु, डुकुछापमा पुग्नु, नल्लुमा पुग्नु न त्यही त चापागाउँभन्दा अलिकति 5-7 किलोमिटर माथि त्यहाँको दुरावस्था हेर्न जानु त बिहान भर्खर म सुन्दै थिएँ, अहिलेसम्म कोही एकजना राहत बोकेर पुगेको छैन कि त्यहीँ।
एउटा चाउचाउ एउटा पानी लिएर पुगेको
अथवा काभ्रे त अलिक पर त्यति लिएर गएर फोटो खिच्ने मान्छे नि पुगेको छैन त्यहाँ, बाटो नभएर। त्यो चाउचाउ र पानी लिएर जानु त बाटा गाडीमा लिएर गएर सेल्फी खिचेर आउने त हुन्, त्यहाँ पुगेकै छैन।
अनि तपाईँहरूमा चेतना कहिले आउँछ सर? यो राज्यले नागरिकको जीव धनको रक्षा गर्नको लागि बनाएको होइन रहेछ, व्यापारीको जीव धनको रक्षाको लागि मात्रै बनाएको रहेछ भन्ने कुरा त बुझ्नुभयो प्रश्न, तपाईँहरूले हामीलाई बुझाउनु भयो, अनि तपाईँहरू किन अझै पनि पार्टी पार्टी भन्नुहुन्छ सर?
मेरो त पहिले आएको, त्यही भएर मैले पार्टी पार्टी भनेको छैन, मैले चुच्चे पार्टी, जोर पार्टी, क्षेत्र पार्टी मात्र भनिरहेको, देशको अवस्था चाहिँ भत्किया पार्टी भइसकेको छ भनेर भनेको मैले होला सबभन्दा पहिला।
होइन, इजरायलले आफ्नो नागरिकको जीवधनको रक्षाको लागि त्यत्रो गर्न सक्छ होइन, हाम्रो यहाँ चाहिँ होइन खालि आफूले 2.5 करोडको घडी लाउन सक्छन्, तर जनताको ज्यान बचाउन सक्दैनन्।
सबैलाई के थाहा छ भने यो देशको जीवधन त्यस्तै रोकिए, रोक्न सके पशुपतिनाथले रोक्छन्, नभए रोकिँदैन भन्ने थाहा छ कि। आजदेखि होइन उही बेलादेखि इराकमा 8 जना नेपाली काटिँदाखेरि सारा चाहिँ तपाईँलाई चाहिँ नागरिकप्रति गैर जिम्मेवार राज्य भयो भनेर भाषण गरे यिनीहरूले, हामी नि होक्यारे भनेर मेन पावर फुटाउँदै हिँड्यौँ, ध्वस्त पार्दै हिँड्यौँ हामी होक्यारे भन्ठानेर, होक्यारे भने माओवादी जङ्गलमा माओवादीले र सेनाले मान्छे मार्दै गर्दा राजाको पालाको राज्य चाहिँ तपाईँलाई जनताप्रति गैर जिम्मेवार रहेछ, काम नलाग्ने राज्य रहेछ, यो चाहिँ अब जनताप्रति उत्तरदायी राज्य आउँछ होला भनेर हामी जेल पऱ्यौँ, हिरासत बस्यौँ।
सबै मेन पावर ध्वस्त पार्यो त्यो बेला।
हामी तपाईँलाई चाहिँ के अरे पुलिसका बुट र चाहिँ तपाईँलाई चाहिँ लौरो खाँदै हिँड्यौँ, तर होइन रहेछ नि त, यिनीहरूले भाषण गर्ने रहेछन्, तर व्यवहारमा उनीहरू त्यो बेलाको भन्दा अहिले चरम शोषण गर्ने, चरम दमन गर्ने, चरम उत्पीडन गर्ने र राज्यलाई ब्रह्मलुट गर्नेहरूको चाहिँ तपाईँलाई चाहिँ के रहेछ भन्नुहुन्छ भने मिलीभगत रहेछ।
राजाले पनि लाउँदैन थियो अरे त्यो पाटेक फिलिप त। एकजना कुमार शमशेर कि कोसँग थियो अरे होइन, उनले पनि त्यो आफ्नो पर्सनल कलेक्सनको लागि राखेका थिए, तर लगाउँदैन थियो अरे कि। हिजो डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले भने अब हाम्रो प्रधानमन्त्रीज्यू पाटेक फिलिप लाएर हिँड्नुहुन्छ।
होइन, त्यो त नामै मैले त तपाईँलाई त्यही जनआस्थामा पढेँ अनि अर्को त्यो पढेँ, मुखबाट तपाईँले भनेको सुने, मलाई त अझै उच्चारण गर्न नै आउँदैन होला। के अरे पाटेक फिलिप, पाटेक अनि फिलिप
पाटेक फिलिप रे, हामी त फिलिप्स ब्रान्डको चाहिँ लगाएको हो होइन, स्विस।
कहाँ बन्ने रहेछ त्यो घडी? स्विजरल्यान्डमा बन्ने रहेछ। के मेटेरियल हालेर बनाउँछ त्यसको मिसिन कुन क्याटेगोरीको मिसिन हो, डायल के हो, त्यो मलाई केही थाहा छैन। मैले त्यहीँ पढेपछि थाहा पाएँ। र मैले के बुझेँ भन्नुहुन्छ भने अब यिनीहरूका लागि 2 करोडको घडी लाउँछन् भने होइन, यिनीहरू कति करोडको खाटमा सुत्छन् होला होइन। तपाईँले भन्नुभयो त 2-4 लाखको त्यो के अरे तपाईँले सुट भन्नुभयो, त्यसको त हिसाबै रहन्छ क्या त्यो।
त्यो सुट त तपाईँको अस्ति हाम्रो हेमन्तजी थाहा छ है, उहाँलाई सुट खुब सुट लभर उहाँ।
उहाँ सुटको, उहाँ सुटको, उहाँ त सुट नै लाउनुहुन्छ सधैँ।
अनि यहाँ यता यो के भन्छ छाया कम्प्लेक्स के भन्ने रहेछ नि त होइन, त्यो पोखरीमाथि भने त्यो त्यहाँ एउटा तपाईँको सुट पसल थियो अरे।
यहाँ तपाईँलाई छ पोखरीमाथि भनेको पाण्डेहरूको
अनि त्यहाँ गएको, अनि त्यहाँ गए पछाडि त्यहाँको मिनिमम सुट चाहिँ 60,000 भन्दा घटेको छैन अरे, सबभन्दा सस्तो होइन।
ए सबभन्दा सस्तो।
अनि डली चायवालाले लगाउने 2.5 लाख कि 4 लाख कति पर्छ अरे त्यो डली चायवालाले लाउनेवाला।
ए त्यो चिया बेच्दै आउनेले।
अनि हाम्रो प्रधानमन्त्रीज्यूहरूले लाउनु चाहिँ कति हो भनेको उहाँको त तपाईँले हेर्नु न, त्यो प्रधानमन्त्रीज्यूको कोट हेर्नु त ह्यान्ड स्टिचिङ कि के पो छ अरे त।
हो हजुर हजुर मैले नि याद गरेँ।
मैले त त्यो नोटिस पनि गरेको थिइनँ। अब हेर्नु होला होइन, तपाईँको उहाँको हरेक कोटहरू ह्यान्ड स्टिचिङ भएको होइन, यो अगाडिपट्टि नै ह्यान्ड स्टिचिङ भएको ऊ भएको 5 लाख घटीको कुनै कोट छैन अरे प्रधानमन्त्रीज्यूको।
मैले चाहिँ यो चाहिँ मलाई युवराजजी, म त 5000को कोटमा बिहे गरेको मान्छे, जिन्दगीमा पहिलोचोटि सुट बिहेमा लागेको मान्छे हो। मैले चाहिँ सुट चाहिँ तपाईँलाई आफैले लाएँ, त्योभन्दा पहिला सुट भन्ने मलाई थाहा नै थिएन। अहिले पनि मेरो त्यतिखेरको एउटा मैले किनेको, एउटा ससुरालले दिए, दुईवटा कोट छ, अरू 2-3वटा कोट मैले किनेको, पछि किनेका कोटहरू छ। र मैले महँगो कोट 6-7 हजारभन्दा माथिको आजको मितिसम्म देखेको पनि छैन, लाएको पनि छैन। र मैले हरेक मान्छेले लगाएको कोट त्यस्तै भन्ठान्छु। जस्तै तपाईँले अघि भन्नुभयो नि, मैले लगाएको जस्तै घडी सबैले लाउने सस्तै राम्रो सामान्य घडी हो। किनभने तपाईँ 2.5 करोडको घडी लाउनुहोस् या 250 घडी लाउनुहोस्, समय त एउटै देखाउँछ नि त होइन, त्यही देखाउँछ।
हो त।
त्यस कारणले भन्ठान्छु म। अब त्योभन्दा बेसी अब म तपाईँलाई 13 वर्ष भयो एउटा मोटरसाइकल फेर्न सकेको छैन, थोत्रो मोटरसाइकल अब त मोबिलै फेर्न नसक्ने अवस्थामा पुग्न लागिसकेँ, गोजीमा दाम नभएर यो अवस्थामा पुगेको छु। त्यस कारणले गर्दा यो पुँजीपतिहरूले, यी अहिलेका तपाईँलाई नवसामन्तीहरूले, यी नव तपाईँलाई चाहिँ सामन्तवादका नाइकीहरूले चाहिँ तपाईँलाई चाहिँ हिजोको राजा महाराजालाई पनि मात दिने गरी, हिजोको राजा महाराजालाई पनि तपाईँलाई भन्दा पनि ठुला राजा महाराजा हुनको लागि यिनीहरूले गरेका चटकहरू के के गर्छन् भन्ने कुराको यो सहस्र जिब्रो भएको शेषनागले बयान गर्न सक्दैन, तपाईँ हामीले बयान गरेर त साध्य सीमा नै छैन।
त्यो त बुझ्यो कि होइन, यस्तो हुँदा पनि जनता चाहिँ जाग्दो रहेछन् है। त्यहाँ हेर्नुहोस् त, त्यो एउटा क्रसर व्यवसायलाई धनी बनाउने चक्करमा नि तपाईँले केजिएफ भन्ने फिल्म हेर्नु भएको छ?
मजाले हेरेँ नि त्यो गोल्ड हो गोल्ड हो
त्यो केजिएफमा चाहिँ त्यो जुन गोल्ड फिल्ड हुन्छ नि, त्यो गोल्ड फिल्डमा चाहिँ राज्य जान नसक्ने, इन्दिरा गान्धीको सरकार थियो, राज्य जान नसक्ने होइन, तर पछि चाहिँ उनले उ गरेर एट्याक गरेर सबै सिद्ध्याइदिने होइन।
हो सिद्धाइदिएँ।
त्यही काभ्रेमा 4-5 हात पर क्या, 60 किलोमिटरभन्दा धेरै टाढाभन्दा रोसी गाउँपालिकाभरि अवैध क्रसर।
रोसीदेखि सुनकोसीसम्म के खुरकोटसम्म
त्यो आज रोसीमा जुन वितण्डा भयो नि, त्यो अधिकांश क्रसरको कारणले त्यही स्थानीयवासी बोलिरहेछन्, आज नयाँ पत्रिकामा आइरहेछन्।
रोइरहेछन् रोइरहेछन् रोइरहेछन्, यो बोलेको होइन रोइरहेछन्।
अनि एउटा व्यक्तिलाई धनी बनाउँदाखेरि कतिजनाको ज्यान गयो हेर्नुहोस् त। राज्यले जिम्मा लिन्छ, क्रसरवालाले जिम्मा लिन्छ?
त्यसको तपाईँलाई मैले तपाईँको मिडियामा नि भने, मैले सामाजिक सञ्जालमा नि लेखेको छु, राज्यका तपाईँलाई चाहिँ जिम्मेवार निकायहरू त्यो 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 जसले तपाईँलाई स्वीकृति दिएको छ जिम्मेवार निकायहरू, त्यसको कमिसन खानेहरू, चुनावमा ती क्रसरबाट चन्दा उठाउनेहरू र त्यहाँबाट चाहिँ राज्यलाई दोहन गरेर त्यहाँबाट गिटी बालुवा निकालेर दोहन गरेर बिक्री गर्नेहरू, ती सबैलाई चाहिँ राज्यले चाहिँ तपाईँलाई चाहिँ ज्यान केसमा मुद्दा चलाउनु पर्छ भनेर त मैले बोलेको छु त।
अहिले कहाँ गयो क्रसरवाला? ज्यान केसमा मुद्दा चलाउनु त्यहाँ मात्रै हेर्नुहोस् त।
चलाउनु पऱ्यो नि त। निहत्था मान्छे मारिएको छ, मध्यरातमा मारिएको छ, सोलो डोलोसम्म बगेर आएको छ, एउटा तपाईँलाई कुनै मतलब छैन, चुरेको ब्रह्म लुट दोहन गरेको छ, पानी तपाईँलाई चाहिँ जम्मा 250 ml 300 ml पानी परेको हो नि त। पानी भनेको 300 मिलिमिटर पानी भने त, मिलिलिटर पानी भने त्यही होइन, ml होइन, मिलिलिटर पानी पर्दा यस्तो अवस्था हुने अवस्थामा जुन तरिकाले बनाइएको छ, यो बनाउनेहरू त सबै त तपाईँलाई ती जो मरेका तपाईँलाई त्यहाँ 239 जनाको डिक्लेयर भएको छ र अरू 18-20 जना बेपत्ता छन्, यिनीहरू सबैका चाहिँ तपाईँलाई मृत्युका प्रमुख कारण होइनन्।
तर सबैभन्दा
यिनीहरू सबैको हत्याको प्रमुख कारण हो नि, जिम्मा लिनु पर्दैन
सुन्न सोलो डोलो नगरौँ, तर काभ्रेको हकमा बोल्दाखेरि काभ्रेमा सबैभन्दा बेसी क्याजुअलिटिज काभ्रेमा भयो हो, सबैभन्दा धेरै ज्यान गुमाउने काभ्रेमा भयो।
हो। काभ्रे र रामेछाप
तपाईँ काभ्रे र रामेछापमा किन भयो भन्दाखेरि रोसीदेखि बगेर गएको लेदो खोला भर्दै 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 लग्यो, त्यो नेपाल टारको त्यस्तो राम्रो त्यो बजारको सबै बगायो, बीसौँ लाख रुपियाँ तपाईँको त्यहाँ लगानी गरेकाहरू सबै बगे, मूलकोट बगायो, खुरकोट बगायो।
गएर बगाउँदै खुरकोटै बगायो। राज्यका तपाईँलाई चाहिँ करोडौँमा लगानी भएर बनेका संरचना, भौतिक संरचना सबै सकियो।
एउटा व्यक्तिलाई धनी बनाउने बेला है त, एउटा व्यक्तिको क्रसरको लागि
हरेक एकजना व्यक्तिलाई धनी, एउटा क्रसर व्यवसायीलाई एउटा व्यक्तिलाई धनी बनाउने नाममा तपाईँलाई चाहिँ राज्यलाई चाहिँ चरम दोहन गरेर राज्यमा भएको त्यो गिटी बालुवा बा भनेको त त्यो त राज्यको चरम दोहन भएको हो नि त। त्यो त राज्यको तपाईँलाई सार्वजनिक ठाउँको सम्पत्तिलाई चरम
त्यो त राज्यले सबै कुरा हेरेर राज्यले चाहिँ चलाउनु पर्ने हो नि त।
दोहन गरेर चाहिँ जुन गर्दाखेरि आज कुन अवस्था भयो भन्नुहुन्छ भने यसको जिम्मा लिएर यसको निराकरण गरेन भने त यसले यसबाट त तपाईँलाई हेर्दा अहिले सामान्य देखिया छ, तपाईँलाई लाग्यो होला चाडबाडको मुखमा भएर यसो भन्दा, तर होइन, यसको दूरगामी प्रभाव पर्छ र यसले चाहिँ यहाँ यो अहिलेको शासकहरूले राम्रै मूल्य चुकाउनु पर्छ। त्यो अवस्था सिर्जना हुँदैछ।
त्यति मात्रै हो र सर, अहिले काठमाडौँमा मेरै घरतिर तपाईँ अस्ति जानुभयो होइन, डाँडामा तपाईँको हामी हिजो अस्ति त्यो वनै थियो, त्यहाँ हामीले त्यो कुल पूजा गर्थ्यौँ होइन, त्यहाँ 17 रोपनी जग्गा चाहिँ तपाईँको त्यो वनबाट चाहिँ होइन यो त व्यक्तिको रहेछ भन्ने आयो अहिले, त्यहाँ दोजराने त्यहाँदेखि बगेर आएको, मेरो गाउँदेखि बगेर आएको माटो, यता टोखाभन्दा परदेखि बगेर आएको माटो, त्यो सबै माटोहरू अहिले के भन्छ बागमतीमा छ।
तपाईँले डाँडै मलाई देखाउनु भयो। हजुर, हजुर,
बागमतीमा हेर्नु जानु त बागमतीको सतह कति माथि छ
छ तपाईँको छोडिदिनु न, तपाईँको
होइन। चुरो कुरोमा हामी गएनौँ क्या, मतलब किन बाढी त आयो, यति धेरै माथि किन आयो भन्ने कुरा चाहिँ कसैले पनि नोटिसै गरेन।
होइन बाढी त तपाईँलाई किन मैले त तपाईँलाई पहिला पनि भनेको छु, फेरि पनि भन्छु, तपाईँ भूमाफियाले, क्रसर माफियाले अनि डोजर आतङ्ककारीहरूले तपाईँलाई त प्रकृतिलाई रोक्न सक्दैनन् कि।
अनि डोजर आतङ्क,
प्रकृतिले आफ्नो लाल पूर्जा खोजेको हो कि तपाईँले बनाएको सेटिङमा बनाएको लाल पूर्जालाई च्यात्तै प्रकृतिले मेरो लाल पूर्जा खोइ भनेको हो। यो त सुरुवात हो। यस्ता हरेक वर्ष हुन्छ। काठमाडौँमा बग्ने बागमती, विष्णुमती, इच्छुमती, मनोहरा, मनमती, के के मती खोलाहरू छन्, यिनीहरूले सधैँ खोज्छन् आफ्ना धनी पूर्जा। यिनले खोजेका हुन् आफ्ना धनी पूर्जा। प्रकृतिले आफ्नो धनी पूर्जा खोजेको दिनु पर्यो कि प्रकृतिको धनी पूर्जा? म तपाईँलाई सबैभन्दा पहिला मै होला कि तपाईँलाई नेपालको राजनीतिभित्रको तपाईँलाई अर्थ राजनीति अनुसार चाहिँ काठमाडौँमा जमिनको मूल्य 50 लाख रुपियाँ आना, 1 करोड रुपियाँ आना हुनुपर्ने उपयोगिता के हो, कसले प्रमाणित गर्न सक्छ भन्ने मान्छे मै होला। न त्यो जमिनले रोजगारी सिर्जना गर्छ, न त्यो जमिनले तपाईँलाई भनेअनुसारको त्यही अनुसारको राजस्व तिर्छ, न राज्यलाई 2 रुपियाँ फाइदा छ। उत्पादन भएर साग फल्ने, गहुँ फल्ने, धान फल्ने, मकै फल्ने, कोदो फल्ने जमिनलाई चाहिँ कङ्क्रिटको सहर बनाउनको लागि रातारात तपाईँलाई यसलाई चाहिँ यसको चाहिँ मूल्य सिर्जना गरेर उपयोगिता सिर्जना हुन्छ भन्दै मूल्य सिर्जना गरेर बैङ्क, वित्तीय संस्था र फाइनेन्सको नाममा चाहिँ चरम ब्याजको शोषण गरेर जनतालाई चाहिँ तपाईँलाई चाहिँ जति कमाए पनि ब्याजै तिरेको भरमा, जति कमाए पनि ब्याजै तिरेको भरमा कहिले पनि उँभो लाग्न नसक्ने गरी हरेक 4वटा 5वटा घर नयाँ घर बनेको ठाउँमा एउटा न एउटा वाणिज्य बैङ्कको शाखा, दुई तिनवटा लघुवित्तको शाखा, 4-5वटा फाइनेन्स लिएर गएर राखेर जुन तरिकाले शोषण गरिएको छ, यसको चाहिँ तपाईँलाई चाहिँ निकृष्ट रूपमा देखिएको एउटा परिणाम हो त्यो।
अब अहिले साग 200 रुपियाँ केजी,
सस्तै छ त,
50 लाख आनामा फलाएको साग 200 रुपियाँ केजी न धेरै सस्तो होइन?
सस्तै छ त, धेरै सस्तो, 500,000 हुनुपर्छ। खेती गर्ने जमिन छोडेर आएको छ अनि आएर तपाईँलाई चाहिँ सहरमा सबैलाई चाहिएको छ। अनि हेर्नु त त्यहाँ के अरे त्यो हाउसिङ कि अपार्टमेन्ट के अरे त्यो यो नक्खु खोलाको आसपास के सिटी छ नि एउटा स्वास्थ्य माफियाको मेडी हस्पिटल, मेडिसिटीको आसपास कसरी बगाएको छ।
मेडिसिटी
त्यो हिजो साग फल्ने ठाउँ थियो नि, सागै रोप्दाखेरि बाढी आएको भए धेरै क्षति हुँदैन थियो, 5,000 10,000 हुन्थ्यो।
भक्तपुरमा पुरै साग फल्थ्यो नि, अब के गर्ने
साग भक्तपुर त्यो एउटा त सागबारी भन्ने नै रहेछ, सागबारी सागबारी अनि
हो त, त्यो सबै सागबारी त हो नि, सागबारी तरकारी त्यहाँको तरकारीले पुग्थ्यो।
पुग्थ्यो।
अब अहिले बाटो बन्द भयो, तरकारीको भाउ आकाशिया छ। ओके सर, अलिकति इरान इजरायलको विषयमा कुरा गरौँ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, इजरायलले बनाएको आफ्नो डिफेन्स इक्विपमेन्टहरू चाहिँ टेस्टिङ गर्न खोज्या हो भन्नुहुन्छ, तर अब वार एस्केलेट होला जस्तो पो टेन्सन देखिरहेको छ। त्यो भारतीय मिडिया फेरि यस्तो रहेछ कि त्यहाँ हेऱ्यो भने, त्यसको टाइटल हेऱ्यो भने त अब इरान तबाह भयो भन्छ एउटाले, अर्कोले इजरायल अब नक्साबाट हट्छ भन्छ होइन। यो भारतीय मिडिया त के हो, म त हामी नेपालको युट्युबभन्दा होइन धेरै घटिया पो लाग्यो सर मलाई त।
होइन, उनीहरू पनि बिचरा स्वास्नी पाल्नलाई जे जाने भाइरल हुन्छ, जे कन्टेन्ट बिक्छ त्यही बेच्ने हुन् होइन।
साँच्ची स्वास्नी पाल्ने कुरा गर्दाखेरि त नेपालका कति 7 लाख युट्युबरहरू कामै नगरिकन खान्छन् नि तपाईँको रामकुमारी झाँक्रीले भने।
आज 7
40 लाख जनता काम नगरिकन खान्छन्, अनि 7 लाख कति युट्युबर छन् रे, अनि अर्का घर झगडा मिलाउँदै हिँड्ने रे।
राम भनेपछि ती रामकुमारीले चाहिँ तपाईँलाई युट्युब गनेर बसिछन् होइन? मन्त्री हुँदा, सहरी विकास मन्त्री हुँदा साँच्ची गनिनु होला कति दर्ता भएको छ।
उनको चाहिँ व्यवसाय के हो साँच्ची?
उनको त यस्तो छ त, उनी त अब राजनीतिकर्मी भयो नि, श्रीमानदेखि परिवारमा सबै निजामती
राजनीतिक कर्मी भने राजनीतिक व्यवसाय हो र?
राजनीतिकर्मी भने राजनीतिक व्यवसाय हो। श्रीमानलाई राम्रो राम्रो आफूले बिहे गरेदेखि मालअड्डामा सरुवा गरेर भने अनुसार ठाउँमा राखेकी छन्, पर्फर्मेन्स गर्नु पर्दैन, मजाले कमाइ धमाइ भइरहेछ, खाइरहेछिन्। छोरालाई सेन्ट जेभियर्समा पढाउन पाइहालेको छ कोटामा। अब त्यहाँबाट पनि अहिले त लिङ्कनमा लगिनु कि कता लगिनु वा ब्रिटिस स्कुलतिर लगायो होला। अब अरूलाई चाहिँ आफू बाहेक एउटा जमानामा आफू भाइरल भएको, अब अरू भाइरल हुन्छ कि भन्ने लागेर जे पनि भन्न पाइयो, अरूलाई हुन नदिने उनको रहर लाग्यो होला।
त्यही त, भिडतन्त्रले जेलेन्स्कीतर्फ पुर्याउँछ, जोकरतर्फ पुर्याउँछ, ऱ्यापरतिर पुर्याउँछ अरे के। भिडतन्त्रले पुर्याएको हो त बालेनलाई,
उनीहरू जस्ता निकम्माको तन्त्रले पुर्याएको, उनलाई लाज छैन मैले केही गर्न सकिनँ, के भनेर भाषण गरेर आएको थिएँ, म के भनेर पर्फर्मेन्स दिन्छु भन्न आएको थिएँ, अन्तिममा म त कुन लेभलमा पुगेँ भई सदाखाँदाको पार्टी फुटाल्नलाई मैले चाहिँ एउटाको हाता समातेर पाखुरा समातेर लिएर जाने स्थिति बन्यो। एउटा मन्त्री 6 महिना मन्त्री खाएर गइको जस्तो आँसु चुहाएर हिँड्नुपर्ने मन्त्रीका लागि घिसार्नुपर्ने स्थितिमा पुग्यो।
घिसारेर लिएर गएन।
त्यसबाट पश्चाताप गर्ने, आत्मग्लानी गर्ने, मबाट गल्ती भयो भन्नु छैन, अर्कालाई गाली गरेर अर्कालाई दुध कारेर ऊभन्दा माथि ठुलो देखिन खोजेर कसले ठुलो भनिदिन्छ? दुईजना मान्छेले ठुलो भन्दैनन्।
त्यही त, बालेनमाथि पो खन्या देखियो। अब भिडतन्त्रले ऱ्यापरतिर पुर्याउँछ नि त। अब बालेनको परिचय ऱ्यापर मात्रै हो त, उनी एउटा सिभिल इन्जिनियर पनि हो नि त, कुशल।
अब यिनलाई के लागेको छ भन्दा अब ऊ सिभिल इन्जिनियर हो, ऊ चाहिँ आर्किटेक्टर हो, ऊ चाहिँ पढे लेखेको मान्छे हो भनौँ भने त भोलि आफ्नो हिसाब किताब आउँदैन, केही पनि पर्फर्मेन्स दिन सकिएन, केही दिन सकिएन नि। त्यसपछि त्यो एउटा कुन चाहिँले बोलिरहेको थियो हिजो कि बिहान मैले भ्युज हेर्दै थिएँ, बायोलोजी भनेको के हो भन्दा डाक्टर पढ्नको लागि पढ्ने विषय हो भन्थ्यो एउटा।
त्यो फेरि मर्या चरो बचाउने होला फेरि।
खोइ के हो त्यो म जान्दिनँ। अब बायोलोजी भनेको के हो भनेर कसैले मलाई सोधेको जीव विज्ञान हो भनिदिन्थेँ होइन, हामीले पढेको त्यही हो होइन।
स्टडी अफ लाइफ मात्रै भन्दा भए नि पुग्थ्यो क्या।
अब बिचरा अब यस्तोहरूको रात जमाना हो। हेर्नुहोस् अब यहाँ म के भनेर बोल्ने, आफूले पर्फर्मेन्स दिन नसकेपछि अर्कालाई कमजोर देखाउन खोजेर उसको ढाडमा टेक्न खोजेर रामकुमारी ठुली हुन्नन्, रामकुमारलाई दुनियाँले पत्याइसके, चिनिसके, देखिसके, बुझिसके, यिनीबाट त्योभन्दा ठुलो आशा र अपेक्षा गर्ने ठाउँ छैन। हिजो सबभन्दा धेरै काँधा बोकेर हिँडेर काँधको छाला खुइल्याउने मान्छे हामी नै हो।
साँच्चै तिनले मन्त्री हुँदाखेरि त्यो धोबी खोलाको ढक्कनमा के अरे स्कुटर ठोकेर म धेरै पटक लडी भन्नुभएको थियो मन्त्री हुँदाखेरि।
मन्त्री हुनुभन्दा पहिला भनेको होइन, मन्त्री हुनुभन्दा पहिला यहाँ नेपालको इन्जिनियरहरूले
मन्त्री हुँदा भने, मन्त्री बाहालवाला मन्त्री हुँदा होइन, बाहालवाला मन्त्री तपाईँ भेरिफाई गर्नुहोस्, बाहालवाला मन्त्री हुँदा भने उहाँले, मलाई प्रश्न याद छ।
ए होला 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 सहरी विकास हो, सहरको मन्त्री।
त्यो पनि के अरे उहाँ मन्त्री भएको के अरे यो यही सहर मन्त्री भएको होइन, उहाँ सहर मन्त्री भएको होइन।
अहिले चाहिँ यो बाढी पाउँदा त यो सहर मन्त्री पनि यिनलाई पो सोध्नु पर्थ्यो त, यिनले कस्तो सहर बनाएर रहेछन् त्यतिखेर।
अनि हामीले त धोबी खोला क्लिन गरेका थियौँ भन्दै थिएन होइन, अहिले के भयो त?
अनि यिनलाई चाहिँ सोध्नु पर्थ्यो कि यिनले गरेको सहरमा चाहिँ कसरी बाढी छिर्यो भनेर, यिनीहरूको जिम्मा थियो नि त। अर्कालाई जोकरी, अर्कालाई चाहिँ तपाईँलाई के अरे ऱ्यापर, अर्कालाई चाहिँ जेलेन्स्की भन्दै गर्दा यिनले चाहिँ काम 6-8 महिनामा बस्दा के के गरेकी थिइन्, फेरि यस्तो त दिनु पऱ्यो नि त। नमो नारायण सिंहको भाँच्या छैन, सिंहको
एक दिन डोजर लिएर त हिँड्या हो, मैले पनि देखाएको छु
डोजर लिएर त्यहाँ कसको घरमा कि केमा आ धोबी खोला आ भन्ने सुनेको त्यही हो।
धोबी खोला चाहिँ। त्यो एक दिन मैले देखाएको थिएँ ठ्याक्कै त्यो बाइक त्यहाँबाट फर्काउनु पऱ्यो होइन,
उनीहरूले डोजर चलाउन सिकाए भएर त बालेनहरूले जाने रहेछ नि त।
हो त।
उनले डोजर लिएर हिँडेकी देखेर त बालेनहरूले डोजर लिएर हिँडे होला त। अनि उनले हिँड्दा चाहिँ राम्रो स्टन नहुने, उनले चाहिँ पुरै 100 वर्षको योजना बनाएर लिएर हिँडे, अर्काको चाहिँ स्टन हुने
त्यही त। मैले छोडिदिउँ त्यो कुरा, हामी भारतीय मिडियाको कुरा गर्दै थियौँ होइन। भारतीय मिडियाको कुरा हेर्दाखेरि त वाक्कै लाग्ने कि टाइटल हेर्दाखेरि इरान सक्यो, अब इजरायल सक्यो भन्छन् होइन, दुनियाँको नक्साबाट गायब भयो भन्छन्। इरान भर्सेस इजरायल के हो, मतलब किन यो अचानक यो अट्याक भयो होइन? हिजबुल्लासँग इरानको सम्बन्ध के हो होइन? इजरायल फेरि लेबननभित्रै छिरेर हिजबुल्लालाई तलाउन खोजिरहेछ, लेबननको सोभरेन्टीको कुरा के हो अलिकति बताइदिनु न, मैले नबुझेको कुरा होइन, नेपालीहरूलाई पनि यसो जान्न इच्छुक होला होइन, चाहना होला।
होइन। यो तपाईँलाई लेबनान भन्ने देशमा एउटा हिजबुल्ला भन्ने राजनीतिक सङ्गठन छ, पोलिटिकल सङ्गठन हो।
राजनीतिक हो त्यो? ए त्यो आतङ्कवादी सङ्गठन होइन,
आतङ्क इजरायलले भन्छ, लेबनानले भन्दैन। पोलिटिकल सङ्गठन भयो भने कस्तो खालको पोलिटिकल सङ्गठन भने हिजो माओवादी नेपालमा जस्तो खालको थियो त्यस्तै हो, with arms छ।
with arms, Iran revolutionary guard जस्तै होइन?
त्यो त यो इरानको तपाईँलाई सेनै भइहाल्यो, यो इरान रिभोल्युसनरी गार्ड भनेर
इरानको सेना र रिभोल्युसनरी गार्ड पनि फरक होइन, एउटै हो?
त्यो उसकै आफ्नै तपाईँलाई मातहतमा, इरानको मातहतमा रहेको सैनिक सङ्गठन हो क्या रिभोल्युसनरी गार्ड भन्ने। त्यो चाहिँ तपाईँलाई चाहिँ इजरायलको मोसाद जत्तिकै क्षमतावान र शक्तिशाली छ।
ए।
भयो ल, त्यो पनि खतरा छ। अब खास यो अब सुरुवात भएको तपाईँले हामीले सुरुमा गत वर्ष इरान इजरायलको युद्धको विषयमा एक दुईवटा एपिसोडै चलायौँ। मैले इजरायल भन्ने देश कसरी जन्मियो भन्ने विषयमा त्यतिखेर नै फेरि यस्तो दिएँ। जुन दिन तपाईँलाई इजरायल भन्ने देश जन्मियो र इजरायलले चाहिँ तपाईँलाई चाहिँ सहर बसालो तेल अभिभ र जेरुसलेममा, त्यसपछि तपाईँलाई चाहिँ त्यसका विरुद्धका लागि चाहिँ मुसलमानहरूले त्यो हाम्रो राज्य, हाम्रो क्षेत्र, हाम्रो एरिया, हाम्रो टेरिटोरीमा आएर यहुदीहरू बस्न पाइँदैन, यहुदी बस्न मिल्दैन, जिसस जी के अरे जियोस अथवा जी होइन, यहुदीलाई के भन्छ, जिउज भन्छ, जिउजहरूलाई त्यहाँ राख्न दिइँदैन भनेर यिनीहरूले त्यो बेलादेखि सुरु गरेको वार हो।
जेरुसलम, जिजस, जेरुसलम, जिउज।
र त्यो वारको चाहिँ फेरि यस्तो अहिलेसम्म बाजे हजुरबाउ कुप्रबाउ हुँदै अहिलेसम्म त्यहाँका मान्छे चाहिँ पुरा आयु नबाँचिकन पृथ्वीको त्यो मध्यपूर्वको त्यो एउटा ठाउँमा सधैँ युद्धको त्राइमाम भइरहेको ठाउँमा गत वर्ष एक वर्ष अगाडि के अरे तपाईँलाई प्यालेस्टाइनको तपाईँलाई चाहिँ एउटा राजनीतिक सङ्गठन जसलाई चाहिँ हमास भन्छ, हमासले चाहिँ इजरायलको टेरिटोरीभित्र छिरेर त्यहाँ चाहिँ तपाईँलाई लगभग 1200-1300 मान्छे मार्ने र केही सय मान्छे अपहरण गरेर सुरु गरेको हो। त्यसमा नेपालको विपिन जोशी लगायतका मान्छे अहिले पनि कहाँ छन्, बेपत्ता अवस्थामा छन्। त्यसबाट सुरु भएको त्यो टेरिटोरीमा जति जति इजरायलले प्यालेस्टाइनमाथि दमन गर्दै गयो, प्यालेस्टाइनलाई स्वतन्त्र गर्ने र त्यो इजरायललाई यहुदीहरूलाई त्यहाँबाट इजरायलबाट भगाउने भनेर खुलेका तपाईँलाई यतापट्टि यमनमा हुथी भन्ने खुल्यो एउटा सङ्गठन, इजरायलमा हिजबुल्ला भन्ने खुल्यो, त्यसपछि गएर प्यालेस्टाइनमा त हमास अलरेडी छँदैछ यी सङ्गठन। अनि त्यसपछि इरान भन्ने देश त हिजोदेखि नै मध्यपूर्वको आफ्नै उसमा लडिरहेको देश छँदैछ, उनीहरू फारसीको देश हो खासमा त्यो। अहिले फारसी पछि त्यहाँ मुसलमानहरू नै देखिए, खासमा इरान भन्ने देश पनि फारसीहरूको देश हो त्यो। ती बनेका फारसीहरू पनि मुस्लिमको एउटा हाँगो होला कि फरक हो?
फारसीहरू चाहिँ मुस्लिम होइनन्, होइन? होइन, फरक हो।
हो त्यो जे पनि इरान भन्ने देश फारसीको देश हो।
अँ
तपाईँ हामीले एउटा दाख द्रक्ष फलम ग्रेप्स र अङ्गुर भनेर सानामा कथा पढ्यौँ, एउटाले अङ्ग्रेजीमा भन्यो, एउटाले संस्कृतमा भन्यो, एउटाले हिन्दीमा भन्यो, एउटाले फारसीमा भन्यो भनेर हामीले पढेको मध्ये फारसी एउटा हाँगो त्यसको देश हो।
अँ
तर आज फारसीहरूभन्दा मुसलमान धेरै भएको छ र तैपनि आज पनि इरानभित्र पनि लडाइँ छ। इरानमा पनि विपक्षी र तपाईँलाई इरानमा चाहिँ अयतुल्ला अल खमिनीको नेतृत्वको जुन अहिलेको इरानको शासक छ तिनीहरूको बिचमा ठुलो लडाइँ छ, ट्याम ट्याममा भइरहन्छ। यही हुँदै गरेको बिचमा प्यालेस्टाइनमा चाहिँ जुन 30-40 हजार मान्छे मारेर त्यो देशलाई चाहिँ वितण्डा मचाएको छ इजरायलले, त्यसका विरुद्धका लागि तिनका छिमेकमा भएका र हिजोदेखि लडेका देशहरूले के गरिरहेको छ भन्नुहुन्छ भने लाल सागर भन्ने जुन रेड सी छ, लाल सागरमा चाहिँ तपाईँलाई चाहिँ अमेरिका र इजरायललाई सपोर्ट गर्ने हरेक देशका चाहिँ तपाईँलाई चाहिँ समुद्रबाट हिँड्ने जहाजहरू छन्, लजिस्टिक बोकेका जहाजहरूलाई बुडुङ बुडुङ पड्काइरहेको छ मिसाइल हानेर। अनि त्यहाँ समुद्रमा मिसाइल हान्न नपाएको दिन उनीहरूले के गर्छ भन्नुहुन्छ भने आफ्नो छेउछाउको टेरिटोरीबाट इजरायलमा मिसाइल हान्छ, रकेट हान्छ, दुःख दिइरहेको छ। त्यसैका विरुद्ध चाहिँ इजरायल के गरिरहेको छ भने तिनीहरू सबैसँग लड्न खोजिरहेको छ। संयुक्त राष्ट्रसङ्घले इजरायललाई के भनेको छ भने तेरो मकसद चाहिँ प्यालेस्टाइनमा चाहिँ तेरो मान्छेलाई छुटाउनु पर्ने, त्यहाँ लड्नुपर्ने, के गर्नुपर्ने हो भने त्यो मकसद पुरा भएको भए युद्ध विराम गर्नु पर्यो, युद्ध विराम गर्नु पर्यो भन्दा इजरायल के भन्छ भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई चाहिँ उसले चाहिँ अवैध मान्छे हो र यसलाई इजरायल चाहिँ को टेरिटोरीमा प्रवेश निषेध घोषणा गर्छ। संयुक्त राष्ट्रसङ्घको नीति नियम मान्दैन।
पर्सोना नन ग्राटा लगायो, पर्सोना नन ग्राटा लगायो, इजरायल प्रवेशमा प्रतिबन्ध लगायो।
हजुर, लगा प्रतिबन्ध लगाउँछ। अनि संयुक्त राष्ट्रसङ्घको चार्टर जुन विश्वले मानेको छ ऊ मान्न तयार हुँदैन। संयुक्त राष्ट्रसङ्घले बनाएको तपाईँलाई युद्ध नीतिलाई ऊ स्वीकार्दैन। संयुक्त राष्ट्रसङ्घलाई को कुनै नीति नियम मान्दैन र ऊ संसारमा चाहिँ के भन्छ भने आफूले जे सक्छु त्यही चाहिँ मुसलमानलाई तबाही नै गर्छु भन्न लाग्दा अरू मुसलमानहरूले त लड्छन्। हेर्नुहोस्, त्यही लडाइँको विषय हो यो। यो चाहिँ कस्तो भन्नुहुन्छ भने क्रिस्चियन
यो संयुक्त राष्ट्रसङ्घको नियम नमाने छ इजरायलले।
इजरायलले क्रिस्चियन, मुसलमान र यहुदी भनेको यिनीहरू इब्राहिमकै के चाहिँ योका एउटैका तीन भाइ छोरा भने जस्तो आफ्नै क्याटेगोरीभित्र, आफ्नै टेरिटोरीभित्र, आफ्नै जिनभित्र लडिरहेका छन्। त्यो लडाइँमा चाहिँ हामीले हेर्दा तपाईँ हामी जस्तो हामी वसुधैव कुटुम्बकम भन्ने विश्वलाई चाहिँ तपाईँलाई चाहिँ सबैलाई चाहिँ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामहा सर्वे भद्राणी पश्यन्तु भन्ने नेपालीहरूले हेर्दा चाहिँ त्यहाँ मानवताको चरम उल्लङ्घन भएको छ, त्यहाँ मान्छेहरू मरिरहेका छन्, त्यहाँ चाहिँ विश्वभरि बनेका हतियारहरू चाहे चाहिँ एउटा सङ्गठन चाहे अर्को सङ्गठनको नाममा परीक्षण भइरहेको छ। त्यो परीक्षणबाट मान्छे मर्ने कुरा रोकिनुपर्छ र विश्व चाहिँ सर्वे भवन्तु सुखिना सबैतिर सुख हुनु पर्यो, सर्वे शान्त निराम सबैतिर शान्ति हुनुपर्ने भन्ने मान्छेको लागि साह्रै ननिको लागेको छ, साह्रै पीडा लागेको छ, साह्रै दुःख लागेको छ।
भनेपछि इरान र इजरायल युद्ध एस्केलेट हुँदैन तत्कालका लागि? तपाईँले अघि भन्नुभयो नि।
परिस्थिति अहिले हेर्दा तपाईँलाई मैले त अस्ति नैदेखि देखिरहेको छु, विश्व चाहिँ युद्धको तयारीमा छ। विश्वको अर्थ राजनीति चाहिँ तपाईँलाई अब यो तरिकाले कसैले पनि जोगाउन सक्ने, रोक्न सक्ने अवस्था छैन। कुनै न कुनै रूपमा कोभिड पेन्डेमिक पछि विश्वले आफ्नो जुन ओह्रालो लागेको अर्थ राजनीति छ, आर्थिक अवस्था छ, त्यसलाई रोक्न सक्ने अवस्था छैन। साङ्घाईदेखिबाट लिएर बम्बईसम्म, बम्बईदेखि लिएर टोकियोसम्म, टोकियोदेखिबाट लिएर गएर तपाईँलाई अमेरिकाको क्यालिफोर्नियासम्मका सेयर बजारहरू एकपछि अर्को क्र्यास हुँदैछन्। विश्वभरिबाट चाहिँ तपाईँलाई चाहिँ कच्चा तेलको मूल्यमा चाहिँ दिन प्रतिदिन चाहिँ गिरावट आएको आएछ। यी सबै चिजलाई हेरेर विश्वको सेयर बजार, विश्वको कच्चा तेल लगायत विश्वको अर्थतन्त्रलाई डिटरमाइन गर्ने 3-4वटा इन्डिकेटरहरूलाई चाहिँ कमजोर भएको बेला त्यसलाई चाहिँ रोकथाम गर्नको लागि, फेरि विश्वलाई एउटा बिन्दुमा लिएर जानको लागि विश्व चाहिँ एउटा युद्धको तयारीमा छ जस्तो लाग्छ। र त्यो युद्ध मध्यपूर्वबाट सुरु गर्ने, किनभने मध्यपूर्व आज पनि तपाईँलाई संसारको अर्थ राजनीतिको सबैभन्दा निर्णायक ठाउँ किन हो भन्नुहुन्छ भने विश्वमा प्रयोग गर्ने तेलको उत्पादन र तेलको खानीहरू भएको क्षेत्र भनेको अरब क्षेत्र हो र त्यो भनेको मध्यपूर्व हो। त्यस कारणले मध्यपूर्वलाई चाहिँ अझै पनि एकचोटि यहाँ युद्धमा लिएर गएर विश्वको अर्थ राजनीतिलाई चाहिँ अमेरिका लगायत लिड गर्ने देशहरूले आफ्नै ग्रिपमा राख्नको लागि चाहिँ त्यहाँ एउटा युद्ध चाहिँ गर्छन् जस्तो मलाई चाहिँ लाग्छ।
एउटा कुरा के, यो इजरायल र इरानको युद्धको कुरा त भइहाल्यो होइन, यो विषयमा अलिकति थप केही डेभलपमेन्टहरू भयो भने हामी फेरि पनि एउटा सिरिजमै कुरा गरौँला होइन। मैले एरब स्प्रिङको बारेमा अघि पढ्दै थिएँ क्या, मतलब हेर्दै थिएँ भिडियोहरू। ट्युनिसिया एउटा सानो देशमा एउटा व्यापारी जसले एमबिए पास गरे होइन, एमबिए पास गरेर उनीले काम पाएनन्। त्यति बेला त्यहाँ अनइम्प्लोइमेन्ट एकदमै थियो। जस्तो अघि तपाईँले भन्नुभयो यो वर्ल्ड इकोनोमीमा चाहिँ के भन्छ डिसब्यालेन्स भएको छ कोभिडले गर्दा भन्नुभयो, त्यति बेला पनि अमेरिकन रिसेसनले गर्दाखेरि वर्ल्ड इकोनोमीमा डिसब्यालेन्स भएको थियो र त्यसकै फलस्वरूप चाहिँ त्यहाँ अनइम्प्लोइमेन्ट बढेर गयो। र एमबिए पास गरिसकेपछि पनि एउटा युवा चाहिँ ठेलामा तरकारी बेच्दै थिए, उनको ठेला खोसियो, एकजना प्रहरीले उनलाई झापड पनि हानिन्, अनि त्यस पछाडि बुवासँग रिलेटेड केही गाली पनि गरिसके पछाडि उनले चाहिँ सरकारी अफिसको अगाडि गएर आत्मदाह गरेछन् कि। त्यो आत्मदाह पश्चात उनको फोटो लिएर चाहिँ ट्युनिसियामा ठुलो एउटा क्रान्ति भयो होइन।
भयो भयो, ठुलो जुलुस निक्ल्यो, त्यहाँ प्रजातन्त्र आयो
त्यस पछाडि त्यहाँ डेमोक्रेसी इस्टाब्लिस भयो र त्यसकै इफेक्टले गर्दाखेरि पछि लिबियामा गदाफीले चाहिँ शासन गुमाउनु पर्यो होइन, यता बसर अलीले शासन गुमाउनु पर्यो होइन, सिरियामा त उनले गुमाउनु पर्यो तर त्यहाँ पनि सिभिल वार भयो होइन।
बसर अल असदले सिरियामा भयो भयो।
त्यसको एउटा ठुलो तपाईँको मोमेन्टम त्यो क्षेत्रमा पर्यो र त्यसलाई नै अरब स्प्रिङ भन्दो रहेछन् क्या।
इम्प्याक्ट त्यो क्षेत्र, त्यो टेरिटोरीमा त्यसले ठुलो प्रभाव पार्यो।
तर मेरो देशमा एउटा व्यापारी विदेशबाट फर्केर यहाँ ब्याङ्कबाट लोन लिएर 60 लाख रुपियाँ लोन लिएर इलामबाट गाईको घिउ ल्याएर कताबाट छुर्पी ल्याएर म बेच्छु भनेर उसले अनेक गर्दाखेरि कहिले प्रहरीले झिकिदिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले पैसा दिँदैन।
अरब स्प्रिङ भन्छ
केही सिप्न लागेपछि उसले एउटा नोट लेखेर संसद भवन अगाडि आत्मदाह गरे होइन।
गऱ्यो।
तर काहीँ कतै कसैले आवाज उठाएनन्। आज त नाम पनि बिर्सिसक्यो, प्रेम प्रसाद आचार्य मात्रै भन्यो होइन।
हामी सब तपाईँ हामीले त त्यसको बारेमा लामै सिरिज गऱ्यौँ होइन, हामीले आवाज पनि उठायौँ होइन। अब त्यतिखेर तपाईँलाई भर्खर बनेका अहिलेका तपाईँलाई सहकारी काण्डमा चाहिँ यो राज्यले अहिले प्रमुख नायिका घोषणा गरेको या अहिलेको नीति नियमले भनिरहेका रवि लामिछानेहरूले हामी भर्खर आएका छौँ, हामी कायाकल्प गर्नेवाला छौँ, यो हाम्रो पनि भर्खरको उदय हो।
तर लगभग प्रसङ्ग उस्तै रहेछ क्या।
बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरू पनि भर्खर आएका हुन्। यिनीहरूका भ्रष्टाचार हामी चाहिँ संसदभित्रैबाट उदाङ्गो बनाउँछौँ, संसदभित्रैबाट हामी चाहिँ त्यहाँ चाहिँ यिनीहरूका विरुद्ध चाहिँ तपाईँलाई चाहिँ त्यहाँ चाहिँ बोल्छौँ। त्यसपछि यी सबै चरम विकृति र विसङ्गतिका विरुद्ध एउटा आवाजको आधार तयार गर्छौँ, आन्दोलन तयार गर्छौँ र बाहिरबाट लडाउँला, अहिले रोक्नुहोस् भनेर यिनीहरूले धेरै ठाउँमा बोले। अनि भर्खर चुनाव भएको, भर्खर सरकार बनेको पुष्पकमल दाहाल र कहिले ओली कहिले पुष्प र देउबाको पिरती गाँसिरहेको बेला भएर जनताले केही समय धैर्यता हेरेका हुन्, तर जनता चनाखो भएर हेरिरहेका छन्। तपाईँलाई लागिरहेको होला युवराजजी, मलाई लागिरहेको होला छिटो चाहिँ एउटा न एउटा निकास आओस् भनेर, तर हरेक कुरा त्यो चाहिँ एउटा समयमा गर्छ कि त्यो समय नआइपुगेको मात्रै हो, तर समय आइपुग्नेवाला छ। यिनीहरूको पापको घडा चाहिँ भरिँदै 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 गएको छ र नियति नआउन्जेलसम्म केही हुँदैन।
होइन, तपाईँ र हामी, तपाईँ र तपाईँको छोरा विदेश गए पछाडि आउने हो कि त्यो समय, तपाईँ र हामी मरेपछि आउने हो त्यो समय भन्ने कुरा मात्रै हेरिरहेको छु क्या, म सोचिरहेको छु।
तपाईँ एउटा कुरा होइन, तपाईँले सोच्नु मैले सोच्नु ठिकै हो। कस्तो हो भन्नुहुन्छ भने बागमतीको बागद्वारबाट निक्लेको बागमती खोलाको पानीको नियति समुद्रमा नपुगुन्जेलसम्म अविच्छिन्न बगिरहने हो। आफ्नो हिँड्ने बाटोमा चाहे घर आओस्, चाहे गोठा आओस्, चाहे गाडी आओस्, चाहे मोटरसाइकल आओस्, चाहे मान्छे आओस्, उसले लिएरै जान्छ। त्यो उसको उसले के सोध्छ नदीले भन्नुहुन्छ भनेदेखि तपाईँले एउटा ढुङ्गा हाल्नुभयो भने मेरो बग्ने जुन प्रभाव छ मेरो, त्यो प्रभाव र मेरो नियतिलाई तैँले रोक्न खोजिस् भनेर उसले लिएर गएको हो नि त। उसले त लिएर जान्छ। त्यसै गरी बगेर जब ऊ चाहिँ तपाईँलाई यहाँबाट बगेको बागमती नदी तपाईँलाई समुद्रमा पुग्छ या गङ्गामा पुगेर मिसिन्छ तब मात्र शान्त हुन्छ, नभए उसको वेग र प्रभाव चाहिँ निरन्तर निरन्तर चलिरहन्छ। त्यो उसको नियति हो। आज नेपालको नियति के भएछ भने संसदमा दुरावस्था, सरकारमा दुरावस्था, कर्मचारीमा दुरावस्था, दूतावासहरूमा दुरावस्था। मलाई अस्ति एकजना साथीले दुबईबाट के भन्दै थियो भने दुबईको दूतावासमा दुई तिनजना कर्मचारी छन् र तिनीहरूले सिङ्गो देशको के यो देशको तपाईँलाई रमाइलो लाग्ला होइन, श्रम मन्त्री बनाउने र चाहिँ तपाईँलाई चाहिँ हटाउने ठेक्काले गरेर लिन सक्छन् रे कि दुबईको दूतावासमा बस्नेले।
दुबईबाट। अनि सबभन्दा बेसी माल त त्यहाँ पो हुन्छ अरे भन्ने सुनेको छु त।
हुने रहेछ, हुने रहेछ, हुने रहेछ।
के हो यो? ल अब
अब तपाईँलाई यस्तो सहयोग हुन्छ, अब हामी बोल्नेलाई केही छैन होइन।
गरिब भएपछि चाहिँ
ल ए खाने नै अब यो बोल्दा बोल्दै यो चटपट खाइयो देवपतनमा
खानु। आफैले बनाएको चटपट रहेछ, मिठो रहेछ त। गोपाल सरले यति चाहिँ माया गर्छन् के भने साथीभाइ भएको।
भयो।
के कुरा पो गर्दैछौँ रे हामी?
हामी यस्तै नियतिको कुरा गर्दैछौँ
भनेपछि अब त्यो प्रेमप्रसाद आचार्यको आत्मदाह चाहिँ खेर गयो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने उस्तै उस्तै नियति थियो रहेछ होइन, उस्तै उस्तै सन्दर्भ रहेछ।
होइन। त्यो
तर हामी नेपालीहरू कतै होइन जिउँदै मरिसक्यौँ कि हामी जिउँदै मरिसकेका हौँ कि जस्तो चाहिँ मेरो मनमा क्या परेको क्या, मलाई बेला बेला लाग्छ पनि, म भन्छु पनि मरेका नेपालीहरू भनेर होइन। हामीमा चाहिँ जति घचडे पनि जति चिमटे पनि त्यो एउटाले लिड गर्नै पर्ने रहेछ क्या। 62 63मा हामी किन उठ्यौँ, हामी के का लागि उठ्यौँ भन्ने नि हामीले बुझेनौँ। 46मा हामी किन उठ्यौँ, हुन त 46मा त धेरै उठेका पनि थिएनन्, सामान्य एउटा टुकडीले यहाँ गर्दाखेरि चेन्ज भएको हो, त्यति बेला त अलिअलि बुझ्ने भएको छु। 62 63मा त्यत्रो उर्लेर आए, के पाए त?
होइन युवराजजी, 62 63मा त्यतिखेर उर्लिँदा उर्लिँदा देश चरम अशान्तमा थियो, द्वन्द्वमा थियो, मान्छे मरिरहेका थिए, राज्यले बनाएका लगानीमा बनेका संरचनाहरू एकपछि अर्को ध्वस्त बनाउने, ध्वंस बनाउने, फुटाल्ने, लुट्ने।
मान्छे मरेका थिएनन्। अहिले ऊ 17,000 त रेस्क्यु गरे रे, अहिले आँकडा 282 भनेको छ, यो आँकडा कहाँ पुग्छ थाहा छैन।
सुन्नु न, म गरिँदै थियो। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा किसिमबाट चाहिँ अब सस्टेनेबल हुन सकिन्छ कि भनेर गरेको, तर सस्टेनेबिलिटी के भयो भन्नुहुन्छ भने अर्को तरिकाले भइदियो। अब तपाईँले भनेको जस्तो अबको आउने परिवर्तन, अब हुने चेन्ज र अब हुने चाहिँ लडाइँले वा आन्दोलनले चाहिँ अहिलेका यी कुडा कर्कट शासकहरूलाई र यिनको नेतृत्व गरेको राजनीतिक दलको चाहिँ जरैदेखि जसरी अस्ति त्रिशुली, अस्ति तपाईँलाई चाहिँ बागमतीले, मनोहराले, तपाईँलाई हनुमन्तेले, उता सुनकोसीले, त्रिशुलीले उखाडेर फाले त्यहाँका तपाईँलाई चाहिँ ठुल्ठुला वृक्षका जरैदेखि यही गति हुनेवाला छ।
अनि त्यो 2 करोडको घडी चाहिँ के हुन्छ? 2.5 करोडको घडी
हिसाब किताब त समयले, नियतिले माग्छ, माग्छ, क्लियर हुन्छ, माग्छ।
हिसाब किताब मागिन्छ। हस् हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।